नमस्ते साथीहरू, मेरो फुलबारीमा हजुरहरूलाई स्वागत गर्दछु। अनि हेर्नुहोस् न, मेरोतिर चाहिँ हिजो पानी मजाले परेको थियो नि त, त्यही भएर मेरो प्लान्टहरूलाई चाहिँ यसरी पानीमा भिज्नु दिएँ मैले। साथै अरू कतिवटा प्लान्टहरू पनि निकालिदिएँ पानीमा, साथै अरू प्लान्टहरू पनि मैले सिफ्ट पनि गरेको छु। कुन कुन कामहरू पनि गरेको छु हजुरहरूलाई देखाउने छु। भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोस् होला। साथै मेरो च्यानलमा नयाँ साथीहरू त पक्कै पनि जोड्नु भएको छ होला, च्यानललाई पनि अवश्य सब्सक्राइब गरिदिनुहोस् होला। साथै बेल आइकनलाई पनि अवश्य प्रेस गर्नुहोस् होला। जब पनि म भिडियोहरू अपलोड गर्छु हजुरहरूले नोटिफिकेसन पाउनुहुनेछ अनि मेरो भिडियोहरू हेर्न सक्नुहुनेछ। हिजो चाहिँ मैले मजाले नै सबै प्लान्टहरूलाई नै मैले यसरी पानीमा भिज्नु दिएँ। अडेनियममा हेर्नु सक्नुहुँदैछ फ्लावरिङ स्टार्ट भइसकेको छ, धेरै कोपिलाहरू पनि लागिरहेको छ अनि फुलहरू पनि फुलिरहेको छ। तर पनि यो प्लान्टहरूलाई पनि मैले पानीदेखिको अर्को जग्गा सारिनँ, पानीमा मजाले भिज्नु दिएँ, किनभने यसरी पहिलाको पानीले हाम्रो प्लान्टहरूलाई चाहिँ एकदमै राम्रो राम्रो गर्नेछ साथीहरू। जब यसरी हजुरहरूले पनि प्लान्टहरू पानीमा मजाले भिज्नु दिनुहुन्छ, आकाशको पानीले भिजेपछि चाहिँ प्लान्टको ग्रोथ याद गर्नुहोस् साथीहरू, एकदमै राम्रोसँगले गर्ने गर्दछ। साथै यसमा फ्लावरिङ पनि राम्रोसँगले हुन्छ अनि बोट पनि एकदम हेल्दी भएर बढ्छ साथीहरू। कुनै पनि प्लान्ट होस् एकदमै राम्रोसँगले बढ्छ यसरी आकाशको पानीले भिजेपछि। यसैले हजुरहरूकोतिर पनि आकाशकोबाट पानी पर्नु थालेको छ भने यसरी एक दुई पल्टको पानीले चाहिँ सबै प्लान्टहरूलाई भिज्नु दिनुहोस् होला, एकदमै राम्रोसँगले ग्रोथ गर्छ, हाम्रो प्लान्टहरूको लागि एकदमै राम्रो हुन्छ। र जति पनि फ्लावरिङ प्लान्टहरू हुन्छ, कतिवटा हामीले भिज्नु पानीदेखि बचाउँछौँ, त्यस्तो प्लान्टहरूलाई चाहिँ हजुरहरूले यो परेको पानीलाई थाप्नुहोस् र स्टोर गरेर त्यो पानी हालिदिनुहोस्, एकदमै राम्रोसँगले हाम्रो प्लान्टहरू बढ्छ साथीहरू। यसैले मैले चाहिँ हिजो यो अडेनियमहरू पनि हटाइनँ अनि अरू प्लान्टहरू पनि कतिवटा मेरो इन्डोर प्लान्टहरू थियो साथीहरू, त्यो इन्डोर प्लान्टहरूलाई पनि हतार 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 गरेर सबै मैले पानीमा निकालिदिएँ, किनभने मर्निङमा एकपल्ट एकदम मजाले पानी पर्यो, त्यसपछि फेरि पानी रहेर इभिनिङमा फेरि पानी परेको थियो मेरोमा। त्यसैले मेरो इभिनिङको पानीले चाहिँ मजाले मेरो इन्डोर प्लान्टहरूलाई पनि भेटेको छ र मैले हजुरहरूलाई त्यो पनि म देखाउने छु, त्यो क्लिप पनि म हजुरहरूलाई देखाउने छु। यसरी हेर्नुहोस् न, सबै यो मेरो प्लान्टहरूलाई चाहिँ मजाले भेटिरहेको छ। अनि यो जति पनि मेरो सकुलेन्ट छ अनि भिङ्काहरू छ यहाँनिर, योहरूलाई चाहिँ मैले यहाँबाट हटाइनँ, यिनीहरूलाई चाहिँ मैले पानीमा निकालिनँ, किनभने भिङ्काको यो प्लान्टहरू खराब हुन्छ, फ्लावर्सहरू पनि खराब हुन्छ, यसैले गर्दाखेरि निकालिनँ। तर मैले यो पानी चाहिँ स्टोर गरेर राखेको छु, परेको पानी, अनि त्यो पानी चाहिँ म यो प्लान्टहरूमा हालिदिनेछु साथीहरू। अनि यहाँ हेर्नुहोस् न, मैले हतार हतार गरेर मेरो यो इन्डोरको प्लान्टहरूलाई पनि सबै यसरी निकालिदिएर चाहिँ पानीमा भिज्नु लागि राखिदिएँ। यसरी हामीले इन्डोर प्लान्टहरूलाई पनि पानीमा भिज्नु दियौँ भने चाहिँ यसको पत्ताहरू पनि एकदमै मजाले क्लिन हुन्छ अनि राम्रोसँगले हाम्रो प्लान्टहरूले पनि फेरि आकाशको पानीहरू पाउँछ र एकदमै राम्रोसँगले ग्रोथ हुन्छ। साथै यो हाम्रो प्लान्टहरूको जति पनि इन्डोर प्लान्टहरूको छ, इन्डोर प्लान्टहरूको पत्ताहरू हेर्नु साथीहरू, पानीले यसरी आकाशको पानीले भेटिसकेपछि एकदमै राम्रो साइनिङ आउँछ, एकदमै राम्रो कलर ग्रेस बढ्छ त्यसमा। यसैले गर्दाखेरि हजुरहरूले जहिले पनि पानीहरू पर्छ, हजुरहरूको इन्डोरमा प्लान्टहरू छ, सेमी सेडमा राख्नु भएको छ भने त्यो प्लान्टहरूलाई पनि यसरी निकालेर एकपल्ट चाहिँ मजाले भिजाइदिनुहोस्। त्यसरी भिजाउँदा चाहिँ हाम्रो प्लान्टहरू एकदमै राम्रो हुन्छ। अनि यहाँ हेर्नु सक्नुहुँदैछ मेरो अजेलियालाई पनि हल्का पानीले भेटिरहेको छ साथीहरू। यसरी एकदमै मजाले नै पानी परिरहेको थियो मेरोमा चाहिँ। र यो प्लान्टहरू हेर्नुहोस्, यी सबै मेरो उता भिजिरहेको छ कतिवटा प्लान्टहरू। अनि यो मेरो जति पनि फ्लावरिङ प्लान्टहरू छ र विङ्काको प्लान्टहरू छ तिनीहरूलाई चाहिँ मैले सेडमा नै राखेँ अनि भिज्नु दिनँ। यसरी हाम्रो एक दुई खेपको पानीले चाहिँ अजेलियाको प्लान्टहरूलाई भेट्दा पनि राम्रो नै हुन्छ साथीहरू। यसैले एक दुई खेपमा चाहिँ हजुरहरूले यसरी भिजाइदिनु सक्नुहुन्छ, पानीमा राख्न सक्नुहुन्छ अजेलियाको प्लान्टहरूलाई पनि। साथै अहिले हाम्रो गर्मी जग्गामा चाहिँ एकदमै धेरै गर्मी भएको बेलामा यसरी प्लान्टहरूलाई आकाशको पानीले भिज्नु पाउँदा चाहिँ एकदमै हाम्रो प्लान्टहरू हेल्दीसँग ग्रोथ पनि गर्नेछ साथीहरू। हेर्नुहोस् त, मेरो सबै प्लान्टहरू यसरी मजाले भिजिरहेको छ। मैले सब जति पनि यो मुनिलो रोमा राखेको प्लान्टहरू छ यो चाहिँ मैले यहाँबाट निकालेको। पहिला चाहिँ मैले यसरी इन्डोरमा राखेको थिएँ नि त यो प्लान्टहरू सबै। अनि यो इन्डोरमा राखेको प्लान्टहरूलाई चाहिँ मैले सबै भुइँतिर राखिदिएको छु अहिले।
अनि यहाँ चाहिँ मैले फेरि मेरो अर्को प्लान्टहरूलाई चाहिँ मैले अब यो इन्डोर प्लान्टहरू राखेको जग्गामा चाहिँ सिफ्ट गरेको छु, किनभने अब चाहिँ पानीहरू पर्नु थाल्छ, बेला बेलामा पानीहरू परिबस्छ र चाहिँ हाम्रो यो इन्डोर प्लान्टहरू त अब हाम्रो पानीहरू परेकोले गर्दाखेरि मजाले ग्रोथ हुन्छ। साथै बर्खामा त यो प्लान्टहरूलाई पानीले भिज्दा पनि त्यस्तो खराब हुँदैन, एकदम राम्रोसँगले नै ग्रोथ गर्छ नि त। त्यही भएर मैले सबै प्लान्टहरूलाई चाहिँ तलतिर झारिदिएको छु, पानीले भेट्ने ठाउँमा झारिदिएको छु। अनि यो प्लान्टहरू राखेको जग्गामा चाहिँ मैले अब मेरो जति पनि सेभ गरेर राख्नुपर्ने, पानीले भेट्नु नहुने प्लान्टहरूलाई चाहिँ मैले यहाँ ल्याएर राखिदिएको छु। यसरी हाम्रो फुलबारीमा चाहिँ कामहरू भइबस्छ साथीहरू। र हामीले वेदरको अनुसार हाम्रो ठाउँमा कस्तो वेदर चल्दैछ अहिले त्यो अनुसारले पनि हामीले प्लान्टहरूलाई चाहिँ सिफ्टहरू गरिरहनु पर्ने हुन्छ। एउटा प्लान्टलाई सधैँभरि एउटै जग्गामा प्लेस गरेर राखिरहनु हुँदैन। यसरी प्लान्टहरूको प्लेस पनि चेन्ज गरिरहनुपर्छ, सिफ्ट गरिरहनुपर्छ। त्यहाँ घाम लाग्दैछ या पानी पर्दैछ त्यो अनुसारले नै हामीले प्लान्टहरूलाई राख्नुपर्ने हुन्छ। हेर्नुहोस् त साथीहरू, अब यो जरेनियमहरू जति पनि जरेनियम छ मैले यो इन्डोर प्लान्टहरू राखेको जग्गामा चाहिँ अब जरेनियम राखिदिइसकेँ, किनभने इन्डोर प्लान्टलाई त पानीले भेट्दा पनि केही पनि हुँदैन, तर जरेनियमलाई चाहिँ पानीले भेट्नु हुँदैन साथीहरू। परेको पानीले यो जरेनियमको प्लान्टहरूलाई भेट्यो भने चाहिँ एकदमै त्यहाँबाट फङ्गस लाग्ने गर्दछ, किनभने यो फुलेको फुलहरू हुन्छ, जति पनि सुकेको लिभ्सहरू हुन्छ त्योहरू चाहिँ त्यहीँबाट कुहिन्छ र फङ्गसले एट्याक गर्छ। यसैले गर्दाखेरि अनि यो परेको पानीले चाहिँ हाम्रो जरेनियमलाई एकदमै छिटो सर्छ, एकदमै छिटो फङ्गसले एट्याक गर्छ र हाम्रो यो प्लान्ट खराब हुन्छ। यसैले गर्दाखेरि अब पानीहरू पर्न थाल्छ मेरोमा, बिस्तारै बिस्तारै रेनी सिजन सुरु हुन्छ। यसैले मेरो सबै यो जरेनियमको प्लान्टहरूलाई चाहिँ यो इन्डोर प्लान्टहरू राखेको जग्गामा चाहिँ ल्याएर राखिदिइसकेको छु। अनि इन्डोर प्लान्टहरूलाई चाहिँ यसरी भुइँमा राखिदिएको छु। हेर्नुहोस् त है, यो मेरो पिस लिलीको प्लान्टहरू एकदमै राम्रोसँगले फुलिरहेको छ। अनि क्यालेथिया हेर्न सक्नुहुँदैछ। यो जति पनि इन्डोर प्लान्टहरूलाई मैले यसरी भुइँतिर राखिदिएको छु। अनि हिजोको पानीले मजाले भिजेर चाहिँ मेरो यो प्लान्टहरू हेल्दीसँग बसिरहेको छ यहाँनिर। अनि पानीहरू पर्दै जान्छ, एकदमै राम्रोसँगले ग्रोथ हुन्छ। यो जति पनि एरिका पाम्पहरू छ, हजुरहरूकोमा एरिका पाम्प छ भने पनि एरिका पाम्पलाई पनि यसरी नै पानीमा राखिदिनुहोस्। अनि पानीले भिजिसकेपछि मेरो यो प्लान्टहरू एकदमै राम्रोसँगले आज हेर्नुहोस् त एकदमै क्लिन भइरहेको छ, सबै यसको धुलोहरू गइसकेको छ। अनि साथीहरू हेर्नुहोस् त, मेरो यो रोज प्लान्टहरू हजुरहरूले अस्ति हेर्नुभएको थियो नि, धेरै सुकिसकेको प्लान्टहरू थियो मेरो, यसमा चाहिँ न्यू ग्रोथहरू भइरहेको छ। यसैले गर्दाखेरि हजुरहरूलाई मैले भनेको थिएँ, भिडियो पनि बनाएर अपलोड गरेको थिएँ कि रोज प्लान्टहरूलाई चाहिँ मल्चिङ गरिदिनुहोस्, यसरी पत्ताहरूले फेदमा मजाले छोपिदिनुहोस् भनेर मैले चाहिँ सबै मेरो प्लान्टहरूलाई यसरी नै मल्चिङ गरेर राखिदिएको छु। अनि एकदमै मेरो प्लान्ट जुन खराब भएको थियो त्यो प्लान्टको अपडेट चाहिँ म आज हजुरहरूलाई देख्दैछु। हेर्नुहोस् त साथीहरू, मेरो यो प्लान्ट चाहिँ एकदमै खराब भएको थियो, मुर्झाएर सुकेर भइसकेको थियो नि। यो प्लान्टको चाहिँ मैले टिपहरू पनि काटिदिएको थिएँ। अब हेर्नुहोस् त यसको ग्रोथ, न्यू ग्रोथ हेर्नुहोस् त, यति मजाले चाहिँ मेरो न्यू सुट्सहरू निस्किँदैछ। अनि मैले यसबाट फ्लावरिङ नलिए पनि अहिले मेरो प्लान्ट चाहिँ एकदमै हेल्दी भएर नयाँ प्लान्टहरू यसरी सुट्सहरू आउँदैछ र मेरो प्लान्ट चाहिँ यो बाँच्छ। अनि अर्को पालि चाहिँ फेरि एकदमै धेरै फ्लावरिङ पनि गर्नेछ साथीहरू। यसैले हामीले गुलाबको जति पनि प्लान्टहरू छ हजुरहरूले यसरी मल्चिङ गरेर यसरी सेडमा राखिदिनुहोस् होला। हेर्नुहोस् त, मैले सबै यो मल्चिङ गरेको अनि यसपट्टि चाहिँ एकदमै मजाले यसरी नयाँ नयाँ सुट्सहरू निस्किँदैछ। अनि यसलाई चाहिँ मैले फुल्ली इन्डोर सेडमा राखेको छु, इन्डोर पनि होइन, सेडमा राखेको, जहाँ चाहिँ मेरो एकदमै घाम पर्दैन, वाल छ पछाडिबाट, माथितिर ठुलो ठुलो अम्बकको रुखहरू छ, त्यस्तो ठाउँमा चाहिँ राखेको छु साथीहरू। अनि यहाँ चाहिँ मेरो हेर्नु सक्नुहुँदैछ इन्डोर प्लान्टहरू यसरी राखेको छु। हजुरहरूले कसरी केयर गर्नुहुँदैछ आफ्नो प्लान्टहरूलाई अवश्य कमेन्ट गर्नुहोस् होला। हजुरहरूले पनि यसरी नै गार्डनिङ गर्नुहोस्। ह्याप्पी।